प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने ठिकै छ त, राजा ज्ञानेन्द्र लोकप्रिय छन् भने पोलिटिकल पार्टी खोलेर किन इलेक्सन नलड्ने त? के छ यसमा भनाइ?
चुनाव लडेर जितेर आएर त नेता पो भइन्छ त, राजा भइन्छ र?
सायद उहाँलाई त्यो थाहा छ होला, त्यही भएर उहाँले च्यालेन्ज गर्नुभयो,
पक्कै पनि थाहा होला। अब यो कुनै नयाँ तर्क होइन। हेर्नुहोस्, अब यो पनि एउटा कुरो के छ भने वास्तवमा अहिलेका नेताहरूको चाहिँ नि मैले अघि नै भने तर्कहरू करिब करिब सकिएको जस्तो लाग्छ। यो त चाहिँ नि मदन भण्डारीले 2047 सालमै भनेको कुरा हो। तत्कालीन राजा वीरेन्द्रलाई इङ्गित गर्दै राजालाई चुनावमा आउनको निमित्त उहाँले चुनौती दिनुभएको थियो।
आह्वान गर्नुभएको थियो, चुनौती दिनुभएको थियो। ओके।
राज संस्था चुनावी राजनीतिभन्दा माथि उठेको सबैको साझा संस्था हो, राष्ट्रियता र एकताको प्रतीक हो। त्यस कारणले गर्दाखेरि राजालाई चुनाव लडेर आऊ भनेर सल्लाह दिनु त्यो आफैमा तर्कसङ्गत पनि होइन र त्यो राज संस्थाको मान्यता अनुकूल पनि होइन।